यति बेला हामी गौशाला नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष कुशेश्वर सिंह हामीसँग हुनुहुन्छ। विशेष गरेर उहाँसँग नागरिकता र अहिलेसम्म उहाँले के के काम गर्नु भएको छ यिनै विषयवस्तु केन्द्रित रहेर छोटो कुराकानी गर्छौँ। पिपल अनलाइन टिममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम त होइन, गर्मीले यहाँ पिरो लिया छ।
त्यही माथि मैले फ्यान बन्द गरिरहेको छु होइन त? ओके अध्यक्षज्यू,
हजुर,
तपाईँको नागरिक बन्नको लागि मैले 100 रुपियाँ तिर्नुपर्ने हो?
नागरिक बन्नको लागि त होइन, त्यो के हो भने हाम्रो गौशाला नगरपालिकाका कार्यपालिकासहित नगरसभाबाट
के को लागि तिर्नुपर्ने मैले 100 रुपियाँ? पास गरेको निर्णय हो, त्यो चाहिँ निर्णय हो।
पास गरेको निर्णय हो।
तपाईँका वडामा अथवा कतिपय वडाहरूमा चाहिँ 100 रुपियाँ तिर्न नसक्ने व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर,
ती व्यक्तिहरूले 100 रुपियाँ नतिरेको खण्डमा त नागरिकता लिनबाट त वञ्चित भयो नि त।
त्यस्तो होइन। यहाँ के छ भने दलित र अति कम गरिब कमजोरलाई चाहिँ त्यो बाध्यता छैन।
नागरिकतामा पनि दलित, जनजाति, बाहुन, छेत्री, हिमाली, पहाडी, तराई भनेर छुट्याइन्छ।
होइन, यसमा भएको के हो भने यहाँ अब जो दिनमा 400 रुपियाँमा 500 रुपियाँमा आफ्नो गुजारा गरिराखेको हुन्छ, तिनीहरूको लागि चाहिँ बाध्यतावश
नागरिकतामा चाहिँ पैसा कहाँबाट आयो? तपाईँको वडाभित्र विभिन्न व्यापार व्यवसाय गरेर बसेका व्यक्तिहरूले चाहिँ 13% नतिर्ने वडाहरूमा, नगरपालिकामा एक ठाउँमा तिरे पुग्ने अथवा तिर्दै नतिर्ने, बिना दर्ता चाहिँ सञ्चालन गरिराख्ने। म तपाईँको वडामा आउँदाखेरि नागरिकता लिन आउनु पर्यो भने चाहिँ पैसा तिर्नुपर्ने, यो अलिकति विडम्बना, अलिकति खल्लो चाहिँ भएन यो?
होइन होइन, यो तपाईँको भनाइ एकदम चाहिँ ठिक छ छैन। हामीले यो बारेमा पनि पटक पटक कार्यपालिका नगर सभामा पनि यो कुरा उठायौँ, तर अब केही कुरो नेपाल सरकारका कार्यविधिले पनि बाँधेको रहेछ।
कुन कार्यविधिले बाँध्यो तपाईँहरूलाई?
अब त्यो सङ्घ सरकारको ऐन नियममा त्यस्तो छ अरे, शुल्क लिएर मात्रै चाहिँ दियो भने के हुन्छ भने जसरी कि जन्मदर्ताको कुरो छ,
मिथिला नगरपालिकामा त लगेको छैन
म त्यही कुरा दिँदैछु। जस्तो कि जन्मदर्तामा तपाईँको प्रतिलिपि लिँदाखेरि सङ्घ सरकारले नै 500 रुपियाँ पहिलोचोटि बनाउँदाखेरि 5 पैसा पनि लाग्दैन, 35 दिनभित्र आउनेले केही लाग्दैन। तर त्यही प्रतिलिपि निकाल्न आयो भने 500 बिना 500 रुपियाँले प्रतिलिपि दिन नपाउने गरी सङ्घ सरकारले निर्णय गरेर पठाएको रहेछ।
सङ्घ सरकारले।
हजुर,
अब के गर्नुहुन्छ? सङ्घ सरकारले निर्णय गरेर दियो, तपाईँहरूले पकेटबाट हालिदिनुहुन्छ त? अब
होइन, त्यही समस्या छ। अब यहाँ जनताको लागि दिनु दुई चार पाँचवटा आउँछ प्रतिलिपिको लागि। अब सचिव साहबसँग जुएरी चल्छ, उहाँ भन्नुहुन्छ 500 रुपियाँ दिनु पर्यो प्रतिलिपिको लागि।
झगडा पर्छ।
यहाँ भन्छ म दिँदैन, कसरी दिने, त्यो मेरो कमजोरी होइन, यताउता बिना दुनियाँ संसार यहाँ भनाभन हुन्छ, समस्या आउँछ। त्यही कार्य अनुसार नै यहाँ काम भएको हो। त्यो वास्तवमा त्यो त जब नागरिकता प्राप्त गर्न राज्यले जुन राज्यमा बसेछ त्यो नागरिकले निःशुल्क पाउनुपर्ने।
अध्यक्षज्यू, एकैछिन मैले तपाईँलाई रोकेँ। नागरिकता लिने सवालमा चाहिँ नेपाल सरकारको अथवा केन्द्र सरकारले, प्रदेश सरकारले चाहिँ कति नम्बर दफामा, कानुनको उपदफामा कहाँ लेखा छ त्यति बताइदिनुहोस् न। म प्रतिलिपिको लागि चाहिँ म त्यसपछि डिस्कस गर्छु तपाईँसँग चाहिँ, मलाई त्यो चाहिँ बताइदिनुहोस् न।
अब त्यो दफाको बारेमा मलाई थाहा भएन, त्यो प्रश्न कुरो त्यो दफाको बारेमा थाहा भएन।
यो त तपाईँहरू यो सुन्नु, एकैछिन अब म रोक्छु कि यो नागरिकतामा शुल्क लिने निर्णय चाहिँ तपाईँहरूले नगरपालिकामा होइन, मेयर उपमेयर तपाईँहरू बसेर चाहिँ निर्णय गर्नुभएको होइन त?
हामीले छलफल गर्दाखेरि त गरेछ,
अब कहिलेकाहीँ 100 रुपियाँ तिर्न नसक्ने व्यक्ति आएको बेलामा कि तिर कि त अनागरिक बन भनेर तपाईँहरूले त कानुन बनाउनु किन निःशुल्क कसरी गर्नुभयो तपाईँले?
त्यस्तो छैन। त्यो त हामीले निःशुल्क पनि गर्ने गरेका छौँ, निःशुल्क गर्ने गरेका छौँ।
ल म एकछिन, ल म ब्राह्मण छेत्रीको, एकछिन, म ब्राह्मण जातिको व्यक्ति, मसँग पैसा टन्नै छ, मेरो पुर्ख्यौली सम्पत्ति चाहिँ 10 बिघा छ।
त्यो ब्राह्मण चाहिँ
म आएँ, मसँग पकेटमा पैसै छैन। अब म यहाँ आएँ, मसँग पैसा छैन, मैले पैसा लिएर आइनँ होइन, मैले दिनै चाहिनँ नागरिकताको विषयमा, मलाई सिफारिस दिनुहुन्छ कि दिनुहुन्न?
होइन, यहाँ के छ भने म तपाईँलाई अघि नै भनिदिएँ, बाध्यात्मक अवस्था छैन,
नागरिकतामा बाध्यात्मक
बाध्यात्मक अवस्था छैन। यहाँ नगरपालिकाले निर्णय गरेछ, तर यहाँ अगाडि तपाईँले भने आर्थिक अवस्थाले कमजोर विपन्न दलितहरूलाई यहाँ लेखिदिन्छौँ, त्यही निःशुल्क आधारमा सेवा दिन्छौँ।
म ब्राह्मण जातिको, मसँग पैसा भएको मान्छे आयो, मैले दिनै चाहेन, अब के गर्नुहुन्छ?
होइन, तपाईँ अब म गरिब छु निवेदन दिनुहुन्छ, म असहाय छु गरिब छु भनेर हामी त्यही आधारमा हामी निःशुल्क गरिदिन्छौँ, गरिराखेका छौँ।
धनीको लागि चाहिँ होइन।
धनीको लागि त कसरी हुन्छ? धनीको लागि करोडौँको गाडी चढ्ने अनि यहाँ 100 रुपियाँ चाहिँ नगरपालिका यहाँ नतिर्ने भनेपछि त आउँछ त कुरो
तपाईँले क्या मजाको एन्सर दिनुभयो। तपाईँले चाहिँ खासमा चाहिँ नागरिकतामा चाहिँ जनताले ढाड सेक्ने गरी कर उठाइराख्नु भएको छ जनताको ठाउँबाट।
होइन, जहाँ होइन, जनताले ढाँट फेर्ने कुरो पुरै आएन।
किन छैन? तपाईँले जनताले कर तिरे बापत चाहिँ जनतालाई के सेवा सुविधा दिनुभएको छ? तपाईँहरूले के दिनुभएको छ?
होइन,
महँगी कतिको बढाएको छ थाहा छ होला नि तपाईँहरूलाई?
थाहा छ त्यो कुरो त सङ्घ सरकारसँग गर्नुपर्छ।
तपाईँहरूलाई त होइन, तपाईँहरूलाई सर यो स्थानीय निकाय एकैछिन म तपाईँलाई भन्छु, तपाईँका वडाभित्र महँगी वृद्धि भयो भने यहाँका उपमेयरलाई चाहिँ समन्वय गरेर चाहिँ त्यसलाई चाहिँ समन्वय गरेर कहाँ के भइरहेको छ, कालोबजारी भइरहेको छ के छ भन्ने कुरा तपाईँहरूको दायित्वभित्र पर्दैन त्यो चाहिँ?
महँगी कुरा गर्नुहुन्छ भने हामीले के गर्ने पर्छ।
अनि तपाईँले चाहिँ यो कुरा यहाँ केन्द्रको, यहाँ जब कि वडा वडाको कुरा चाहिँ केन्द्र सरकारलाई गर्ने कि वडाको केही पनि छैन। अनि
होइन, हामीले समय समयमा अनुगमन गराएका छौँ, अनुगमन गरिराखेका छ। हाम्रो के छ भने नेपालको ऐन कानुनले हामीले गर्न सक्ने अधिकार पनि गर्न दिँदैन।
ठिक छ अध्यक्षज्यू, तपाईँको विचारमा चाहिँ 100 रुपियाँ लिँदा उपयुक्त नै हुन्छ, उपयुक्त छ होइन त?
के
तपाईँको विचारमा चाहिँ, तपाईँको विचार, मैले तपाईँको विचार लिन खोजिरहेको छु, तपाईँको विचारमा नागरिकतामा जुन राजस्व तपाईँहरूले उठाइराख्नु भएको छ 100 रुपियाँ, त्यो एकदमै उपयुक्त छ भन्नुभएको होइन त?
होइन, उपयुक्त भन्नाले बाध्यात्मक अवस्था छ। के छ भने नगरपालिकाका नगरका सेवा सुविधा विस्तार गर्नलाई
नगरपालिकाबाट के सेवा सुविधा विस्तार
म त्यही तपाईँलाई भन्दैछु। अहिले हाम्रो नगरपालिकामा सङ्घ सरकारले कर्मचारी दिइराखेको छैन। अहिले हामी यही वडामा 3 जना करारका कर्मचारी राखेका छौँ,
तलब पाउनु भएको छ उहाँहरूले?
पाइराखेको छ। हामीले त्यही सेवा सुविधाहरूबाट, त्यही सेवा जुन शुल्क उठाइरहन्छ त्यही करारका कर्मचारीलाई त्यहीबाट सेवा सुविधा दिन्छौँ नि। हामीले के गर्ने, कि त सङ्घ सरकारले त्यो व्यवस्था गरिदिनु पर्यो।
तपाईँको होइन स्पष्ट अध्यक्ष तपाईँको अध्यक्षज्यू तपाईँहरूको
वडामा चाहिने सम्पूर्ण दरबन्दी व्यवस्थापन गरिदिनु पर्यो, नगरमा चाहिने सम्पूर्ण दरबन्दी व्यवस्था गरिदिनु पर्यो।
अध्यक्षज्यू तपाईँको विचारमा चाहिँ 100 रुपियाँ लिँदा उपयुक्त छ, ठिक छ भनाइ यति मात्रै भनिदिनुहोस् न।
हजुर, होइन, ठिक छ, मैले ठिक छ भने होइन, बाध्यात्मक छ, नगरपालिकासँग बाध्यता छ।
सुन्नुहोस्, अब तपाईँको वडाभित्र व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई चाहिँ करको दायरामा ल्याउन चाहिँ किन सक्नुहुन्न? तपाईँ
हामी पहलमा गरिसकेका छौँ, हाम्रो सूचना पनि निकालिसकेका छौँ, निर्णय भइसकेको छ। अब हाम्रो अनुगमन टोली आउँदैछ। अनुगमन टोली आएर तपाईँको जुन व्यवसाय दर्ता छैन त्यसलाई हामी अब कानुनको दायरामा ल्याएर कारवाही गर्ने पक्षमा गइसकेका छौँ।
कारबाही गर्ने पक्षमा गइसक्नु भएको छ।
हजुर, गइसकेका छौँ हामी।
ठिक छ, ठिक छ, ठिक छ, तपाईँ कारबाही गर्ने उसमा गइसक्नु भएको छ।
अब
म उपमेयरज्यूलाई पनि यो प्रश्न सोध्नेछु। खासमा चाहिँ मैले यो खोजी नीति किन गरिरहेको छु भने तपाईँहरूको विचार लिइरहेको छु, विचार एकदम विचार लिएर आएको छु।
हजुर, एकदम एकदम राम्रो कुरो। अस्ति भर्खर हाम्रो तपाईँको चैत 28 गते, चैत 28 गते हाम्रो कार्यकालबाट निर्णय भएको छ कि अब जुन 28 गते निर्णय भएको छ कि यहाँ व्यवसाय, क्लिनिक, स्वास्थ्य संस्था जति सञ्चालन गर्नुभएको छ त्यो सबैलाई अब यहाँ दर्ता गर्न आह्वान गरेर सबै अनुगमन गरेर कस कसको छ लिस्ट तयारी गर्ने, त्यसलाई पहिलो सूचना निकाल्ने, सूचनाभित्र यदि उहाँहरू दर्ता गराउनु भएन भनेदेखि त्यसलाई अब कारबाहीको प्रक्रिया अगाडि बढाउने हाम्रो निर्णय कार्यपालिकाले गरिसक्नु भएको छ।
गरिसक्नु भएको छ है, ठिक छ। तपाईँले अहिलेसम्म चाहिँ के के काम गर्नुभयो, कामको बारेमा बताइदिनुहोस् त मलाई।
वडाको काम अहिलेसम्म हामीले खास गरेर भन्नुहुन्छ भने अब स्कुलको एउटा मुनि मिश्री प्राईमा 2 कोठे भवनको काम अन्तिम चरणमा पुगिसकेको छ। अब सेटिङको काम पिलर उठाएर सेटिङमा भइसकेको छ। अब ढलान हुने प्रक्रिया छ।
म 5 महिना अगाडि आउँदाखेरि पनि यो बाटोमा चाहिँ गिट्टी त्यत्तिकै थन्काएको थियो, अहिले पनि त्यत्तिकै छ, रहन्छ?
त्यो अहिले पनि रहन्छ। के मानेमा रहन्छ भनेदेखि यो सब नेपाल सरकारको ऐन कानुनको कारण हो, हाम्रो कारण होइन। नेपाल सरकारले टेन्डर लगाउँदाखेरि के भन्छ भने टेन्डर ठेकदारले काम गरे पनि नगरे पनि तिमीले स्वतै टेन्डर तोड्न पाउँदैन। कानुनी बात छ, यति दिन तिमीहरूले मौका दिनुपर्छ, काम गर्ने मौका दिनुपर्छ, यति दिन इमर्जेन्सी दिनुपर्छ, त्यसपछि पेनाल्टी दिनुपर्छ, त्यसपछि मात्रै ठेक्का तोड्न पाइन्छ। हामीले ठेकदारलाई पटक पटक तागेदा गऱ्यौँ। ठेकदारको निर्माण गर्ने प्रयोग गर्ने सामग्री पनि थुतेर राखेका छौँ, जेसिबी राखेका छौँ।
तपाईँहरूलाई त ठेकदारले त तपाईँहरूलाई टेर्दै टेरेनन् होइन त?
होइन, ऐन कानुन छ हाम्रो हातमा, ऐन कानुन छैन नि। ऐन कानुन त नेपाल सरकारको कानुन छ।
अब भन्छ नि नेपालको कानुन इसु पशुपतिनाथले जानु भने जस्तै छ अहिले नेपालको कानुन।
खै मैले त दैवले जानुन् भन्ने सुनेको थिएँ त।
हो, कुरो त्यही हो, दैव भनेपछि भगवान हो, अब पशुपतिनाथ भनेपछि यो ठेकदारलाई कारबाही गर्ने सोच हुँदा हुँदै हामीले कारबाही गर्न सकेनौँ। के मानेमा भनेदेखि उनीहरूको आधार के हुँदो रहेछ भने 10% पेनाल्टीसम्म तिरेर काम गर्न सक्ने आधार आउँदो रहेछ, त्यसपछि मात्रै ठेक्का तोड्न पाइन्छ।
सक्नुभयो। ठिक छ, ठिक छ। त्यसो
अब हामी यो वैशाखको कति अब 15 गते हो कि 20 गते समय पुगिसकेको छ उनीहरूको। अब हामी यसलाई यो टेन्डर तोडेर त्यसलाई काला सूचीमा राखेर कारबाही प्रक्रियामा जान्छ।
अब त्यो नगरपालिकाको भनेको थियो, अघि एउटा स्कुलको काम गर्नुभयो, अरू के के काम गर्नुभयो?
अब स्कुलको काम हामीले 6 ढलान गरिसक्यौँ, अब ढलान गर्ने सिलसिलामा गएको भइसकेको छ।
अरू के के गर्नुभयो?
अब म त्यही भन्दैछु अर्को रोडको ढलानको कुरा अब 2-3 ठाउँमा तपाईँको अब के भन्छ रोड फराकिलो पारेर अब ढलानको प्रक्रियामा अगाडि बढिसकेको छ। बिचमा नदी को कारणले पनि नदी खुलेको थिएन, अब खोला अब आज भोलिदेखि खुल्ने कुरा भइसकेको छ। त्यहाँदेखि खुल्ने बित्तिकै आज पनि आएछ। अब अहिले नगरपालिकाको पनि जेसिबी आएर जुन जुन ठाउँमा माटो छ ग्राभल गर्ने, अनि जुन ठाउँमा ग्राभल भइसकेको छ त्यहाँ ढलानको हाम्रो जम्मा 3टा प्रोजेक्ट छ यहाँ ढलानको, हामीले वडाले छुट्याएको। एउटा पाण्डव लामाको घरदेखि वडा कार्यालयको जग्गा अनुदान दिनुभएको छ त्यहाँसम्म, त्यसपछि यो हनुमान मन्दिरको पूर्व पर पश्चिम गरेर, त्यसपछि तपाईँको बेचन महतोको घरदेखि ब्रह्मस्थानसम्म त्यो प्रक्रिया अगाडि बढिसकेको छ।
बढिसकेको छ। काम कहिलेसम्म सम्पन्न गर्नुहुन्छ?
काम भयो वैशाखभित्रमा तपाईँ आउनुहुन्छ भने ढलान भएको देख्नुहुन्छ भित्रमा, वैशाख मसान्तमा मजाले।
वैशाख भित्रमा काम सबै काम सकिन्छ।
अब सके कामलाई मैले जतिवटा काम भन्यो नि त्यो सकेको तपाईँ भेट्नुहुन्छ।
सबै कामहरू त्यति बेला चाहिँ सकिने अवस्था,
सकिने अवस्थामा छ। उपभोक्ता समिति र कोटेसन त्यो भइसकेको छ, अरू तालिमहरूको कामहरू गइसकेका छ।
काम ढिला हुनुको कारण चाहिँ के हो?
त विकास निर्माण काम ढिला हुनुको मुख्य कारण हो हाम्रो टेन्डर प्रक्रियामा समस्या हुनु। यो उत्खनन प्रक्रियामा नदीको जुन उत्खनन प्रक्रिया थियो त्यो प्रक्रियामा ढिला हुनु। त्यो ढिला हुनुको उत्खनन प्रक्रिया ढिला हुनुको कारण के हो भने तपाईँको त्यसको आइ प्रतिवेदन हुन्छ, त्यसमा जिल्ला समन्वय समितिले पनि केही दायराहरूसँग पनि लिनुपर्ने हुन्छ, त्यो प्रक्रिया ढिलो भएको हुनाले त्यो भयो। अर्को कुरो के भयो भने बिचमा जिल्ला समन्वय समितिले स्थानीय निकायमा हस्तक्षेप गरिदिएको, कानुन बनाउने नदिने त्यो भयो भनेर। अनि त्यसपछि हामी गौशाला नगरपालिकाले जिल्ला समन्वय समितिमाथि मुद्दा हाल्यौँ। मुद्दा हालेर हामीले बाटो खुला गरेर अहिले गौशाला नगरपालिका र बर्दिवास नगरपालिकाले मुद्दा हालेर ऐन कानुन बनाएर त्यसपछि मात्रै टेन्डर प्रक्रियामा गएको छ।
गएको छ है।
हजुर,
अन्तिममा तपाईँका वडावासी जनतालाई के भन्न चाहनुहुन्छ?
होइन, वडावासी जनतालाई मेरो एउटै छ परिकल्पना छ, हामीले योभन्दा पहिले पनि मैले भनेका थियौँ, हामी यसपालि शिक्षा, स्वास्थ्य र कृषिलाई मुख्य आधार बनाएर अघि बढेका छौँ। यो वडालाई आत्मनिर्भर बन्नलाई शिक्षा, स्वास्थ्य र कृषिमा अगाडि बढाउने प्रयासरत रहनेछु र तपाईँहरू हुनेछ।
तपाईँले अघि जम्मै ढलानमा मात्रै योजनाहरू पार्नु भएको छ, कृषिलाई आत्मनिर्भर भन्दै फेरि गफ चाहिँ दिन छोड्नु भएको छैन है।
होइन होइन होइन, त्यस्तो छैन। जसरी अब योजनाको कुरा म गर्दैछु, म त्यही भन्दैछु नि तपाईँलाई।
कृषिमा चाहिँ कति राख्नु भयो त त्यसो भए? ल भन्नुहोस् त।
अहिलेसम्म पुरानो कालदेखि यहाँ जम्मा 24वटा गत वर्षका सरकारहरूले दिएछ, त्यहाँ पानी निकाल्ने ठाउँ थिएन। यसपालि हामी 65 लाख रुपियाँ राखेर त्यसमा नगरपालिकाबाट मिटर हाल्दैछौँ, लाइनको व्यवस्था गर्दैछौँ।
नगरपालिका
प्रत्येक बोरिङमा लाइन लगेर यो असारभित्रमा पानी निकाल्ने योजनामा हामी छौँ। त्यो पानी निक्लेछ भने कुन कुन ठाउँमा पानी पुगेन त त्यहाँ नयाँ बोरिङ गर्दैछौँ। अब यसपालि कति हुन्छ यसपालि गरौँला, जो हुँदैन आगामी बजेटमा हामी त्यो राखेर जुन जुन ठाउँमा हाम्रो यो योजना छ किन हाम्रो अवधिभित्रमा प्रत्येक खेतमा पानी पुर्याउँछौँ हामी।
पुर्याउने योजना भन्नुहुन्छ, कहिलेसम्म पुर्याउने योजना हुनुहुन्छ?
हो, यो हामी अब एक वर्ष त हाम्रो
बितिसक्यो
बितिसक्यो, यसमा त पुरानै मर्मत समार गर्दै ठिक्क भयो।
भयो
अब हाम्रो 2 वर्षभित्र यहाँको जनतालाई मलाई पानी देऊ भनेर भन्ने ठाउँ हुँदैन।
2 वर्षभित्र फेरि म पानी नै छैन भनेर मैले समाचार रिपोर्टिङ गर्न चाहिँ नपरोस् है।
तपाईँले लेख्नु पर्दैन, तपाईँलाई यो भन्नुपर्छ कि गौशाला नगरपालिकाको वडा नम्बर 12 मा अब पानीको समस्या छैन, यस्तो खुसी समाचार लिएर जान सक्नुहुन्छ तपाईँ।
व्यस्तताका बावजुद वडाको बारेमा तपाईँले जानकारी दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।